आज हामी इपिएस टपिक बुकको च्याप्टर 9बाट चाहिँ क्लास सुरु गर्नेछौँ। पाठ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि साइन इन भएर कुनै कुनै बेला आउन सक्छ। साइन इन आएको अवस्थामा चाहिँ साइन इन गरेर मात्रै सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा माथि भिडियोको माथि ओपन एप आउँछ, त्यसमा क्लिक गरेर तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ है। क्लिक गरेपछि ओपन एपमा क्लिक गरेपछि कन्टिन्यू आउँछ, कन्टिन्यू पनि क्लिक गरेपछि सब्सक्राइब आउँछ, त्यसमा क्लिक गरेपछि हामीले सब्सक्राइब गर्न मिल्छ। अब हामी पाठ सुरु गरौँ। 9 च्याप्टरको खाजोगी मेतमेङियो, लेख्दाखेरि मेतमेङ भने पनि उच्चारण चाहिँ मेनमेङियो यसरी भन्छन्। यो फाछिम छ झुन्डेर आए लगत्तै पछाडि एउटा म आयो भने मेनमिङ भनेर भनिन्छ, मेतमेङ भनिँदैन। तर पढ्दाखेरि हामीले मेतङै पढिन्छ, तर कोरियनले मेनमिङ मेनमिङ भनेर चाहिँ यसलाई चाहिँ प्योर उच्चारण चाहिँ त्यसरी हुन्छ। हाक्सुक मुख्युमा छ अध्ययनको विषय चाहिँ खाजोगे तेहे मुतको थेदाफागी, परिवारको बारेमा सोधेर उत्तर दिने। मुनबब व्याकरण चाहिँ हागो रसँग ए भनेको मा छाङ्सो ठाउँको बारेमा, अहि अनि शब्दावली चाहिँ खाजोक परिवारको बारेमा, अनि वेमोवा संज्ञा भने बाहिरी हेराइ र व्यक्तित्व। छङ्बो मुन्हामा चाहिँ नोफिन मालगा जुन जानकारी र संस्कृति संस्कारका बारेमा चाहिँ नोफिन मालगा फानमाल भनेको आदरार्थी भाषा र अनादरार्थी अथवा ठाडो भाषा भनौँ न, अब रेस्पेक्ट नगर्ने भाषा, यो दुईवटाको बारेमा। अब हामी संवाद इलमा जाउँ। संवाद थेवा इलमा रियान र थुवानको गफ हुँदैछ। रियानले भन्छ थुवानसिन खाजोगी मिनमिङियो भन्छ है। थुवानजीको चाहिँ परिवार कतिजना छ भनेर चाहिँ थुवानले भन्छ अमनी हागो ह्याङ हागो छ से मेङियो, यसरी तिनजना छौँ भन्छ। अहिले यो कोरियनले चाहिँ अब छ नभने पनि सिधै अमनी हागो ह्याङ सेमेङ उरी सेमेङ मिदा यसरी पनि भन्छन्। छ खासै प्रयोग हुँदैन, यसमा चाहिँ प्रयोग गरेको छ, पछाडिको इक्जाम्पलमा प्रयोग हुँदैन, अभ्यासमा अहिले हेर्छौँ हामी। रियान सिनुन खाजुके मेनमेङियो भन्छ। रियानजी चाहिँ परिवार कतिजना हुनुहुन्छ भनेको छ। रियानले भन्छ ने मेङियो चारजना छौँ। छनुन आबाजी हागो बुवा, अमनी हागो आमा, यदोङसिङ सयो बहिनी छ। यसमा चाहिँ म भनेर चाहिँ म सहित भनेर भनेको छैन, म चाहिँ भनेर भनेको छ। आफ्नो बारेमा नभन्दा नि हुन्छ भनेर चाहिँ भनेको छन्। यसरी त्यो आमा बुवा र बहिनीको बारेमा चाहिँ भनेको छन्, तिनजना गरेर जम्मा चारजना छौँ भनेर चाहिँ भनेको छ। यसै गरी हामी तलतिर अर्को पेजमा जाउँ। खाजोक परिवारको बारेमा इत्ता बहिनी छ, त्यही भएर इत्ता भनेको छ, परिवारहरू छ। अप्ता उसको बहिनी यहाँ छैन, त्यही भएर अप्ता क्रस हानेको छ। मान्था भनेको धेरै ठुलो परिवार, बुवा आमा हजुरबा, बुवा हजुरआमा यसरी थेगाजोक भनेर पढ्नुपर्छ पछि उसमा पढ्दाखेरि। त्यसै गरी साल्दा, यो चाहिँ बसोबास गरेकोले गर्दा साल्दा भनेको छ। हाराबाजी हजुरबुवा, हालमनी हजुरआमा, आबाजी बुवा, अमनी आमा। त्यसै गरी नागा नाम्जा हिल्ते, म यदि केटा मान्छे हुँदाखेरि चाहिँ यसरी बनाउनुपर्छ भनेर अब दिदीलाई नुना भन्नु पऱ्यो केटाले। अब यदि म तल केटी भयो भने केटीले चाहिँ फेरि केटाले दाइलाई ह्याङ भन्यो भने केटीले ओप्पा भन्छ, ह्याङ ओप्पा। केटाले दिदीलाई नुना भन्यो भने केटीले अन्नी भन्छ। त्यसै गरी अब यो चाहिँ म भइहाल्यो, यहाँ म। अनि केटाले श्रीमतीलाई फुइन भन्छ, केटीले श्रीमानलाई नामफ्यन। श्रीमतीलाई वाइफु इङ्ग्लिसबाटै आएर वाइफ पनि भन्छ, आने पनि भन्छ, धेरैवटा तरिकाले भन्छ। अनि केटाले बहिनीलाई यदोङसेङ भन्छ, केटीले पनि यदोङसेङै भन्छ। अनि भाइलाई पनि नामदोङसेङ, यो नाम भाइ र बहिनी चाहिँ मिल्यो। दाजु दिदी चाहिँ केटाले अलग्गै केटीले अलग्गै बोलाउनु पर्ने हुन्छ। अब हामी मुनबपमा जाउँ। हागो रसँग थुल इसाङी म्याङसारुल थेदोङ हागे इयजुन्दा भनेछ। दुईभन्दा बढी नामलाई समान रूपले जोडिदिन्छ भन्छ। अतन इरुल हालके हामुल नाथान्याय गिदो हान्दा।
कस्तो काम सँगै गर्ने कुरालाई देखाउने पनि गर्छ भनेको छ। अब यहाँ तल इक्जाम्पलमा जाउँ। 1 नम्बर खाजुकी मेनमेङ्गियो, परिवार कतिजना हुनुहुन्छ भनेको छ। से मेङ्गियो ना हागो तार इसयो। यो हागोले चाहिँ यसरी दुईजनालाई अथवा दुईवटा शब्दलाई जोडेर लान्छ भनेर भनेको छ। हागोको बारेमा, यो हागोको बारेमा इक्जाम्पल दिइरहेको छ। 2 नम्बरमा जाउँ। थोङसेङ्गी सयो, भाइ बहिनी छ भनेको छ। ने छनुन थोङसेङ्गी मानायो, हजुर मेरो भाइ बहिनी धेरै छ भनेको छ। 3 नम्बरमा हेरौँ। हुन्जा सारायो, एक्लै बस्नुहुन्छ भनेको छ। आनियो ह्याङ हागो खाची सारायो, होइन दाइसँग सँगै बस्छु भनेको छ। यो हागो यसरी जोडिन्छ भनेर चाहिँ हागोलाई प्रयोग गर्ने तरिका भन्ने बताएको हो यो। अब यहाँ जाउँ हामी। यहाँ अभ्यास 1 मा खुरिमे मान्नुन थानरुल फोगो एस फोगी एस खोल्ला नुहुसेयो भनेको छ। चित्रमा मिल्ने शब्दलाई उदाहरणबाट छानेर राख्नुहोस्। यहाँ तल छ उदाहरण, फोगी भनेको उदाहरण हो। ये अनि तपाईँ येरुल थुर फोगी यो सबै उदाहरण हो। उदाहरण भन्ने अर्थ आउँछ। ल अब यहाँ छ, यहाँ पक्कै यो हाराबाजी हुनुपर्छ होइन, धेरै जेठ छ। हाराबाजी यहाँ तल कता हुनुहुन्छ? हाराबाजी यहाँ छ, 1 नम्बर, यो 1 नम्बर हाराबाजी। 2 नम्बर पक्कै हालमनी हुनुपर्छ। 2 नम्बर हालमनी कहाँ हुनुहुन्छ? यहाँ 2 नम्बर। 3 नम्बरमा आबाजी हुनुपर्छ पक्कै, यो 3 नम्बर आबाजी। 4 नम्बर अमनी हुनुपर्छ, यो 4 नम्बर। यसरी चाहिँ तपाईँले छान्नु पर्ने हुन्छ। त्यसै गरी हामी तल्लोमा 2 नम्बरमा फोगी छरम थेवाहरू वानसँग उदाहरण जस्तै संवादलाई पुरा गर्नुहोस् भनेको छ। फोगीमा के भनेको छ? गाले भन्छ खाजुकी मेनमेङ्गिए भन्छ, परिवार कतिजना हुनुहुन्छ भनेको छ। नाले भन्छ से मेङ्गिए नामफेन हागो तारी इसायो, 3 जना छौँ, श्रीमान र छोरी छ भनेको छ। नामफेन तल त्यहाँ लेखेको छ, त्यही भएर यहाँ लेखेकोलाई यता प्रयोग गरिदिएको हो। अब हामीले पनि अब यहाँ छ आने र आदुल, श्रीमती र छोरा प्रयोग गरेर बनाउनु पर्छ सेन्टेन्स। यसमा के भनेको छ भने गाले भन्छ खाजोगे मेन मेङ्गियो भन्छ, परिवार कतिजना हुनुहुन्छ भनेको छ। नाले भन्छ से मेङ्गियो आने हागो ता आदुरी इसायो, यसरी भन्नुपर्छ है, यसरी प्रयोग गर्ने हो। त्यसै गरी तल्लोमा छ आबाजी हागो अमनी छ। यसमा चाहिँ खाजोगी मेन मेङ्गियो, यो पनि प्रश्न सेम छ। सेमेङ्गियो यसमा 3 जना छौँ। आबाजी हागो अमनी इसायो भन्नु पऱ्यो। यसलाई सेन्टेन्सले यसलाई प्रयोग गर्ने, यसलाई ओहो कहाँ छ यसलाई प्रयोग गर्ने हो है। त्यसै गरी यहाँ तल हालमनी र ह्याङ छ। यसमा पनि प्रश्न त्यही छ, खाजुकी मेनमेङ्गियो कतिजना परिवार हुनुहुन्छ भनेको छ। सेमेङ्गियो यसमा पनि हालमनी हागो ह्याङ इसायो भन्नुपर्छ, यसलाई प्रयोग गर्ने हो। त्यसै गरी 4 नम्बरमा छ। 4 नम्बर चाहिँ आबाजी अमनी नुना 4 जना भन्नुपर्ने हुन्छ। खाजुकी मेनमेङ्गी इसायो भन्छ गाले, अनि नाले भन्छ नेमेङ्गियो आबाजी हागो अमनी हागो नुना इसायो, यसरी भन्नुपर्ने हुन्छ है। छ भनेर चाहिँ भन्दा नि हुन्छ, छ भनेर म पनि छु भनेर भनिरहनु पर्दैन, आफूले नै त्यो साथीलाई व्याख्या गरिरहेकोले गर्दा आफू चाहिँ छु भन्ने नै अर्थ आउँछ। त्यसै गरी हामी थेवा ई संवाद 2 मा जाउँ। थेवाईमा थुवानले भन्छ यी सारामी रिहान्सी यदोङसेङ्यो, यो मान्छे चाहिँ रिहान्सीजीको बहिनी हो भनेको छ। रिहानले भन्छ ने माजायो छे यदोङसेङ यो, हजुर ठिक हो, मेरो बहिनी हो भनेछ। थुवानले भन्छ यदोङसेङ छङमाल येप्पयो छिगमेत सारेयो, बहिनी साँच्चै राम्री छे, अहिले कति वर्षको भइन् भन्छ। रिहानले भन्छ सुमु सारियो 20 वर्ष भयो भन्छ। यो सुमुललाई सुमु पनि भनिन्छ है, 20लाई सुमुल सुमु, थुललाई थु, हानालाई हान, सेतलाई से भनेर गर्ने जस्तै सुमुललाई सुमु पनि भनिन्छ। त्यसै गरी थुवानले भन्छ यदोङसँगी नाम्जा छिन्गुगा इस्सयो, बहिनीको केटा साथी छ, बोयफ्रेन्ड छ भन्दैछ। यहाँले आने अप्सयो होइन छैन भनेर भन्दैछ। केटोले चाहिँ साथीको बहिनीले त गर्ल बोयफ्रेन्ड छ कि छैन सोध्नु थाल्यो। अलिक नेचर त अर्कै पो सोचाइ गर्न थाल्यो जस्तो साथीले त गर्लफ्रेन्ड बनाउने चक्करमा पो लाग्यो जस्तो छ है। रमाइलो, हल्का रमाइलो। नाइरुल मुतको थेदा फाकी, उमेर सोधेर जवाफ दिने भन्ने बारेमा आज टिपमा थुवाले भन्छ मिन्सुसी आदरुन मेत्सारियो भन्छ। मिन्सुजीको छोरा चाहिँ कति वर्षको भयो भन्छ। मिन्सुले भन्छ सेसारिए 3 वर्षको भयो भन्छ। थुवाले भन्छ मिन्सुसीनुन नाइगा अतक्के थेसयो। अतक्के भन्छ रेस्पेक्टिभ भाषा है। मेत्सारिएलाई अतक्के थेसयो भनेर चाहिँ भन्यो भने चाहिँ रेस्पेक्टिभ भाषामा कति उमेर पर्नुभयो भने ठुलो मान्छेलाई आदर प्रयोग गर्दाखेरि अतक्के छन हेर्छ भन्दाखेरि पनि अनि केही काम परेर फोन गर्नुभयो भने रेस्पेक्टिभ भाषामा है। अतक्के भन्दा अब सानो व्यक्तिले गर्दा चाहिँ कसरी नगऱ्यो फोन गऱ्यो, फोन नम्बर थिएन कताबाट फोन नम्बर पाएर गऱ्यो भन्ने जस्तो तरिकाले अर्थ आउँछ। तर रेस्पेक्टिभ भाषामा चाहिँ के काम परेर फोन गर्नुभयो होला भन्ने अर्थ आउँछ है। अतक्केले चाहिँ कसरी पनि हुन्छ र अनि के कामले होला भन्ने पनि त्यसरी हुन्छ। थुवाले भन्छ आबाजिनुन यनसेगा अतक्के थेसयो। हजुरबुवाको ए बुवाको है, हजुरबुवा भयो यहाँ, बुबाको उमेर कति भयो भनेर चाहिँ कति पुग्नुभयो भनेको छ। मिन्सले भन्छ ये सुन सारी सेयो भनेको छ, 60 वर्ष हुनुभयो भनेको छ। यसरी अब सेकेन्ड अर्को पेजमा जाउँ। अभिमा गयौँ हामी। अभि शब्दावली 2 मा वेमो वा संज्ञा बाहिर हेराइ र व्यक्तित्व। येप्पुदा सुन्दर हुनु, मसित्ता आकर्षक हुनु, सुन्दरै हुनु यो पनि हो। खिगा खुदा उचाइ अग्लो हुनु, खिगा छाक्दा उचाइ सानो हुनु, नालसिन हादा भनेको स्लिम हुनु, दुब्लो हुनु, तुङतुङ हादा मोटो हुनु, छेमी इत्ता रमाइलो हुनु, छिन्जरादा दयालु हुनु। यहाँ चाहिँ एकजना वृद्धलाई चाहिँ कुर्सी तयारी यहाँ बस्ने ठाउँमा छोडिदिएको छ दयालु भएर। त्यसै गरी अर्को तोक्तो खाँदा चलाक हुनु, यहाँ सोधेको छ, यहाँ यति यति जोड्दाखेरि कति हुन्छ भन्दा यति ठ्याक्क एन्सर दिएको छ। अनि तोक्तो खाँदा बाठो, चलाक अथवा बाठो रहेछ भन्ने कुरा जनाउँछ। हलवार फुर्तिलो हुनु, पुरा रनिङ गरिरहेको छ, यता उता कुदिरहेछ। यमजन हादा चाहिँ सभ्य भएर बस्नु, एकदमै छट्टैपट्टै नगरी। फुजिरन हादा भनेर जागरिलो हुनु, पुरै काम गरिराख्नु, त्यसरी अर्थ आउँछ। चित्र ख्याल गर्नु होला, पछि एक्जाममा आउँछ है चित्र चाहिँ। मुनबपीमा व्याकरण 2 मा ए माको बारेमा पनि पढिहालौँ। छाङ्सो म्याङ्स थिए फुथस छुवगा इत्कना सानुन छाङ्सरुल नाथानेन्दा। ठाउँको नाम पछाडि जोडेर विषय वा बस्ने ठाउँमा जनाउँदछ। अनि छुवगा इदोङ हानुन मोक्चकचिरुल नाथानेगिदो हान्दा भनेछ। विषय चलायमान हुँदाको गन्तव्य देखाउने पनि गर्छ भनेको छ। यसको ए को परिभाषा है यो चाहिँ। थोङसेङ्गन अति इसै भन्छ। भाइ चाहिँ भाइ बहिनी चाहिँ कता छन्, अति ए लागेको छ नि, कहाँमा भनेर जस्तै हो, तर मा भनिरहनु पर्दैन, कुनैमा अर्थ लाग्दैन। छिबे यसमा चाहिँ घरमा छ, यसमा चाहिँ मा लाग्यो, घरमा छ भनेर। नुना नुन अदिए सारायो, दिदी कहाँ बस्नुहुन्छ भनेको छ। मङ्गोरे सारायो, मङ्गोलियामा बस्छ। एन्सरमा चाहिँ ए को मा अर्थ आयो। 3 नम्बरमा छ गाले भन्छ अदिए खायो कहाँ जानुहुन्छ भन्छ। होइसा ए खायो कम्पनीमा जान्छु। यसरी चाहिँ मा एले माको अर्थ कुनै ठाउँ अर्थ आउँछ, कुनै ठाउँ आउँदैन होइन। अब अर्को पेजमा जाउँ, यनसुब इमा अभ्यास 2 मा जाउँ। खोरिमुल पोगो हालमा जुन थानाहरू यनकेरासे भनेको चित्र हेरेर मिल्ने शब्दलाई जोडा मिलाउनुहोस्, छान्नुहोस् होइन कि जोडा मिलाउनुहोस् है। यहाँ छ, यहाँ यो जुन स्मार्ट अथवा ह्यान्डसम छ, यसलाई मसित्ता भनेर छान्नु पऱ्यो। कहाँ छ मसित्ता? यहाँ छ मसित्ता। यहाँ खिगा खुदा अक्ली छे, खिगा खुदा कहाँ छ? खिगा खुदा यहाँ छ। डल्लो परेको छ, खिगा छाक्ता हुनु पऱ्यो, यहाँ छ। अनि सुन्दर राम्री छ, येपुदा यहाँ माथि यसरी गर्नु पऱ्यो। त्यसै गरी 2 नम्बर कुरेमुल पोगो फोगी छरम थेवारे वान्छासी भनेपछि चित्र हेरेर उदाहरण जस्तै सम्बन्धलाई पुरा गर्नुहोस् भनेको छ। फोगीमा हेरौँ, गाले भन्छ थुवान सिनुन अति इसयो, थुवानजी चाहिँ कहाँ हुनुहुन्छ भनेको छ। यहाँ घरभित्र छ, घरमा देखेर छ, छिबे छ घरमा हुनुहुन्छ भनेको छ। सिक्ताङमा बसेको छ। अब हेरौँ रियान सिनुन अति इसयो भनेको छ, सिक्ताङ लेखेको छ यहाँनिर माथि, सिक्ताङै इसयो भन्नु पऱ्यो एन्सरमा। अनि यहाँ चाहिँ हानगुक लेखेको छ, यहाँनिर हानगुक लेखेको छ। अनि यदङ सेङ्गन अदिए इस्सयो भन्यो भने हानकुगे इस्सयो भन्नुपर्छ।
यहाँनिर हानकुक लेखेको छ यहाँनिर है, यहाँनिर। अनि यहाँ भेतनाम भनेको छ, भेतनाम भनेको छ। सोध्यो भने अब एन्सरमा भेतनाम भन्नु पर्यो। ह्याङनिम ह्याङुन अति सारायो भनेको छ। दाइ चाहिँ कहाँ बस्नुहुन्छ भनेको छ, यहाँ भेतनाम लेखेको छ यहाँनिर, भेतनामै सारायो भन्नु पर्यो। अनि यहाँ कम्पनी देखाइरहेको छ, कम्पनी गइरहेको छ। नुनानु अति खायो भनेको छ, वैसाए खायो, यसरी भन्नुपर्छ, मिलाउनु पर्छ। ल अब हामी अर्को पेजमा फेरि जाउँ। क्रियाकलाप यो तपाईँहरूले आफै मिलाउँदा पनि आफै गर्दा नै हुन्छ। यहाँ जे जे माथि लेखेको छ जस्तै खाजोके तेज छ पोगीचरम यागी हेबोसी, परिवारको बारेमा उदाहरण जस्तै कुराकानी गरिहेर्नुहोस् भनेको छ। खाजोके मेनमेङ परिवार कतिजना हुनुहुन्छ भनेको छ। आबाजी अमनी छ सिमेङ बुवा आमा म तिनजना छौँ भनेको छ। अनि आबाजी अति साह्रै बुवा कहाँ बस्नुहुन्छ, फेतनामे साह्रै भेतमा बस्नुहुन्छ। यनसेका अत्तकै त्यसै उमेर कति हुनुभयो भनेको छ। इरन सारिसयो भनेको छ, 70 वर्ष भयो। त्यसै गरी यहाँ खाँचौँ, यहाँ त्यसै गरी सोध्ने परिवार कतिजना छ भन्ने, अनि कहाँ बस्नुहुन्छ भन्ने, उमेर कति भयो भन्ने, अनि खाँचो बुवाको बारेमा अथवा यहाँ आमाको बारेमा भन्ने, अनि आमाको बस्ने कहाँ बस्नुहुन्छ, आमाको उमेर, दाइको अनि यहाँ ठाउँ बस्ने ठाउँ, उमेर, यसरी भनेर मिलाएर गर्नु सक्नुहुन्छ तपाईँहरूले पनि। ल त्यसै गरी अब अर्कोमा जाउँ, मुन्हामा जाउँ। मुन्हामा नोफिममाल वा फानमाल, उच्च भाषा अथवा आधारार्थी शिष्ट भाषा र ठाडो भाषा है त। नोफिमालमा भन्छ अधि खासेयो कहाँ जानुहुन्छ भनेको छ। फानमालमा चाहिँ अधिखा ठाडो भाषामा यसैलाई ठाडो भाषामा यता त्यसरी प्रयोग गरिन्छ। खोमा वयो भनेर चाहिँ यता ठाडो भाषामा खोमा व यसरी ठाडो भाषामा प्रयोग गर्दाखेरि। त्यसै गरी अब यसको परिभाषा पनि पढौँ र तल इक्जाम्पल पनि हेरौँ। हानगुगेनुन नोफिममालग्वा फानमारी सुमिता, कोरियामा चाहिँ उच्च आधारार्थी भाषा र अनाधारार्थी भाषा अथवा ठाडो भाषा छ भनेको छ। फोथोङ प्रायः जसो छासिनबोधा आफूभन्दा नायिका मानुन उमेर धेरै भएको सारा मेगरन मान्छेलाई चाहिँ नोफिममाल उच्च भाषा सायाङहम्निदा खुरी प्रयोग गरिन्छ। खुरीको छासिनबोधा त्यसपछि आफूभन्दा अरिन सारा मेघे कलिलो मान्छेलाई चाहिँ फानमारुल सायाङहाम्निदा ठाडो भाषा प्रयोग गरिन्छ भनेको छ। हाजिमान तर पनि छासिनबोधा आफूभन्दा नायिका अर्यदो उमेर कम्ती भए पनि छौम मानन सारामिना पहिलोपटक भेट्ने मान्छे वा फेल्लु खाकाप्ची आनुन खासै नजिक नभएको सारामेगेनन मान्छेलाई चाहिँ नोफिममारुल सायाङहानुन उच्च भाषा प्रयोग गर्ने गसी सोच्सुमिता कुरा ठिक राम्रो हुन्छ। हानफेन अर्को पक्ष छासिनबोधा आफूभन्दा नायिका मानादो उमेर धेरै भए पनि आजु खाकाउन एकदमै नजिक भएको सारामेगन मान्छेलाई चाहिँ फानमारुल ठाडो भाषा सायङ हागिदो हामीले प्रयोग गर्ने पनि गरिन्छ भनेर भनेको छ। त्यसै गरी अब यहाँ मैले यो जुन सरल भन्दै तपाईँले बुझ्नुभयो होला, नेपालीमा पनि छ, तपाईँले बुझ्नु भएन भने नेपालीमा पनि हेर्न सक्नुहुन्छ है त, बुझ्न सक्नुहुन्छ। अब यहाँ छ सर्टकटमा तपाईँले भन्ने कोरियामा चाहिँ उच्च भाषा र ठाडो भाषा प्रयोग गरिन्छ भनेको छ। अनि आफूभन्दा ठुलो मान्छेलाई उच्च भाषा प्रयोग गर्ने, अनि आफूभन्दा उमेर धेरलाई पनि उच्च भाषा प्रयोग गर्ने, अनि आफूभन्दा उमेर धेर भए पनि नजिकको साथी छ भने साथीकै रूपले ठाडो भाषा प्रयोग गर्दा पनि हुन्छ भनेको छ। अनि आफूभन्दा उमेर सानो भए पनि पहिलोचोटि भेट्दाखेरि अथवा नजिक नभएको साथीलाई चाहिँ उच्च भाषा प्रयोग गर्नुपर्दछ भनेर चाहिँ भने है। नेपालकै जस्तो सेम हो त्यो त, नेपालकै जस्तै सम्झिँदा हुन्छ। यहाँ नोपिमाल र फानमाल प्रयोग गरेको छ, शिष्ट भाषा र ठाडो भाषा। ने अथवा ये, सबैभन्दा बढी रेस्पेक्ट चाहिँ येलाई मानिन्छ, त्यसपछि ने पनि मानिन्छ। त्यसपछि ठाडो भाषामा चाहिँ उङ भन्ने हुन्छ। आनियो अथवा आनिमिदालाई चाहिँ आनी ठाडो भाषा भनिन्छ। खोमावयोलाई चाहिँ खोमाव भन्ने हुन्छ। मियानहेयोलाई चाहिँ मियानहे ठाडो भाषामा यसरी प्रयोग गरिन्छ। इस्सयोलाई ठाडो भाषामा इस्स भनिन्छ। मगयोलाई ठाडो भाषामा मग, छालमग यसरी भन्ने चलन हुन्छ। छायोलाई चाहिँ ठाडो भाषामा छा यसरी भन्ने हुन्छ है त। ठाडो भाषामा यसरी प्रयोग गरिन्छ। त्यसै गरी हामी थुत्कीमा पुगेछौँ है त। अब थुत्कीमा के भन्छ त्यसको आधारले हामी यो थुत्कीलाई चाहिँ सुनौँ है त।
थेवाको मैले थुत्की लगाइनँ, लिसनिङ लगाइनँ, सिधै यो थुत्कीको हालेँ मैले, किन आएन।
국어 EPS 토픽 듣기 1에서 3번. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 1번,
4명.
4जना भनेको छ, यो मिल्यो एन्सर।
2번, 5명,
5जना भनेको छ, यो मिल्यो।
3번,
22살.
सुमुल थु साल भनेको 22 वर्ष, यो मिल्यो।
4에서 5번.
5 नम्बरमा
질문을 듣고 알맞은 대답을 고르십시오. 4번. 가족이 몇 명이에요?
परिवार कतिजना छ भनेको छ, नि मिङियो एन्सर, यो 2 Number.
5번.
동생은 어디에 있어요?
भाइ चाहिँ कहाँ छ भनेको छ, यहाँ चाहिँ हाक्योए खायो, हाक्योए इसयो, यो छे थोङसेङ यो थोङसेङ इसयो भनेको छ। यो चाहिँ हाक्योए इसयो 3 नम्बर हो, यो माथिको 2 नम्बर, यहाँ 3 नम्बर है, 3 नम्बर यहाँ 2 नम्बर एन्सर। यसरी चाहिँ थाहा सक्नुहुन्छ। यो अहिले मैले यो यसमा चाहिँ मैले एक एकचोटि मात्रै लगाएको छु, तर इक्जाममा चाहिँ दुई दुईचोटि भन्छ है, दोहोऱ्याएर भन्छ, त्यसो गर्दाखेरि सक्नुहुन्छ। अनि धेरैभन्दा धेरै लिसनिङ सुन्ने कोसिस गर्नुहोला। जति धेरै लिसनिङ सुन्नुहुन्छ त्यति तपाईँहरूलाई सजिलो हुन्छ है त। लिसनिङ चाहिँ सजिलो आफूलाई लाग्छ, नत्र भने अतालिएर नबुझेको अवस्थामा अतालिएर समय बितिहाल्छ, क्वेसन एटेम्प गर्न सकिँदैन। ल अब हामी इल्कीमा पुग्यौँ, इल्कीमा जाउँ। थाउम खोरिमुल फोगो मानन मुन्जाङल खोरिसिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। 1 नम्बरमा चाहिँ यहाँ बुवा आमा र छोरा जस्तो छ, छोरा हो कि छोरी हो हेरौँ यहाँ के छ। 1 नम्बरमा छ थोङसँगे मानायो, भाइ बहिनी धेरै छन्। आबाजीगा अप्सयो, बुवा हुनुहुन्न। अनि हालमनिगा इसयो, बोजू हुनुहुन्छ। खाजोकी सेमिङ हेयो भनेको छ, परिवार 3जना छ भनेको छ। 4 नम्बरको मिल्यो है त, परिवार 3जना छ भनेर। 2 नम्बरको त्यसै गरी जाउँ। नुना रहेछ, नुना नुन खिगा खयो, दिदी चाहिँ उमेर अग्लो के अरे हाइट उच्च छ। नुना नुन होइसकेको खायो, दिदी चाहिँ कम्पनी जान्छ। नुना नुन आन्गुके सारायो, दिदी चाहिँ कोरियामा बस्छ। 4 नम्बरमा छ नुना हागो ह्याङे दिदी र दाइ छ भनेर चाहिँ यहाँ चाहिँ 1 नम्बर हो। नुना नुन खिगा खयो, हामीले चित्रमा पनि पढाएका छौँ खिगा ख भनेर खुदा भनेर, त्यही भएर 1 नम्बर मिल्यो त्यो चाहिँ। त्यसै गरी 3 नम्बरमा छौँ, योदङसेङको बारेमा छ के भनेको छ, योदङसेङ अप्सयो, बहिनी छैन भनेको छ। योदङसेङी येप्पयो, बहिनी सुन्दर छिन् भनेको छ। योदङसेङ छिबे अप्सयो, बहिनी घरमा छैन भनेको छ। योदङसेङी थुमेङ बहिनी दुईजना छ भनेको छ। होइन, यो 2 नम्बरको मिल्यो है, 2 नम्बरको योदङसेङी येप्पयो एन्सर। त्यसै गरी 4 देखि 5 नम्बर फिनखाने थोरागाल खाजाङ आलमन्द खरुसिप्सियो, खाली ठाउँमा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। योदङसेङी इसयो भन्ने सोधेको छ। आनियो अह होइन भनेको छ। येप्पयो सुन्दर छिन्, छागायो सानो छिन्, अप्सयो छैनन्, इसयो छ। आनियो भनेपछि त अप्सयो भन्नु पऱ्यो होइन, 3 नम्बरको अनि अप्सयो लाग्छ। त्यसै गरी 5 नम्बरमा जाउँ। खाजोगी अति सारायो, परिवार कहाँ बस्छ भनेको छ। एन्सरमा छ आपजी ड्यास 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 अमनिनुन फाकिसु थाने सारायो। बुवा गा आपजी गा अमनी हुँदैन, आपजी अमनी पनि भएन, आपजी एस पनि भएन, आपजी हागो अमनी हुन्छ, हागो हुन्छ है 4 नम्बर। आपजी हागो अमनी नुन पाकिस्तान एस सारायो, बुवा र आमा चाहिँ पाकिस्तानमा बस्नुहुन्छ भनेको छ। यसरी चाहिँ तपाईँले खाली ठाउँ भर्नु परे पनि सिकिराख्नु होला, पछि गएर लेख्न चाहिँ पर्दैन। यहाँ यसरी त्यो भित्र गोलो टक्कै मिलेको एन्सरमा यसरी गोलो टिक्क राख्ने हो, यसरी गोलो टिक्क त्यहाँ साइन पेन दिन्छ, त्यो साइन पेनले टिक्क टिक्क गर्ने हो। तर कुनै बेला दिन्छ, कुनै ठाउँमा चाहिँ दिँदैन, आफूले किन्नुपर्ने हुन्छ, त्यही बाहिर बेचे हुन्छ। त्यसरी टिक्क लगाउने हुन्छ, त्यहाँ चाहिँ राइट लाउनु मिल्दैन, टिक्क लाउनु छ, टिक्क कालो टिक्क लाउने हुन्छ। त्यहाँ इक्जाम्पल पनि दिएको हुन्छ, त्यसरी नै गर्ने हो। क्लास टेस्टमा पनि पछि तपाईँहरूले चाहिँ क्लास टेस्टमा सिक्नुहुन्छ सेन्टरमै। यसरी चाहिँ गर्नुपर्ने हुन्छ। ल आजलाई हामी यति मात्रै गरौँ, भोलि फेरि अर्को पाठमा भेट्नेछौँ। Thank you for watching.